नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदाता कायम भएका छन्। यी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मतदान स्थलमा मतदान गर्न पाउनेछन्। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेका लागि अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था रहेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारका थुनुवा र कैदी, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम अस्थायी मतदाता नामावलीमा समावेश रहेको छ। नेपाली सेनाले निर्वाचनका सन्दर्भमा निर्वाचन पूर्व, निर्वाचनका बेला र निर्वाचन पश्चात गरी 3 चरणका सुरक्षा योजना गराएको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार निर्वाचन केन्द्रित तालिम तथा संयुक्त अभ्यास सञ्चालन गरी आवश्यक तयारी पूरा भइसकेको छ। यसबीचमा सेनाले मतपत्र छपाई सुरक्षाको जिम्मेवारी सफलतापूर्वक पूरा गरेको छ। आजसम्म 75वटा जिल्लामा निर्वाचन सामग्री ढुवानी भइसकेको र भोलिसम्ममा सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको प्रक्रिया चलिरहेका बेला बजारमा खाद्य तथा पेय पदार्थमा कालोबजारी भएको, उपभोक्तामाथि ठगी भएको गुनासो बढेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले थप सक्रियता देखाएको छ। विभागको अनुगमनका क्रममा कैफियत देखिएपछि जेएन जनरल स्टोर कुलेश्वरलाई रु 10,000 जरिवाना गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार सो फार्मलाई कारबाही गरिएको हो। विभागले एकै दिन कुल 20वटा फार्ममाथि अनुगमन निरीक्षण गरेको थियो। त्यसमध्ये 19वटा फार्मलाई भने सुधारात्मक निर्देशन दिइएको छ। नेपालको पर्वतारोहण तथा पदयात्रा क्षेत्रमा विदेशी पर्यटकलाई लक्षित गरी फेक रेस्क्यु नक्कली उद्धार मार्फत अर्बौं रुपैयाँ ठगी गर्ने गिरोह मध्येका थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङ ज्वालामुखी गाउँपालिका 2 का 24 वर्षीय सन्दीप तिवारी र काठमाडौँ 31 का 56 वर्षीय राजेन्द्र बहादुर सिंह रहेका छन्। Tiwari Royal Holiday Adventure and Travel कम्पनीका सञ्चालक हुन् भने सिंह विमान सेवा सञ्चालक नेपालका पूर्व उपाध्यक्ष हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठका अनुसार हालसम्म फेक रेस्क्यु प्रकरणमा 9 जना पक्राउ परिसकेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक पुष्कर बोगटीका अनुसार हेटौडा बजारबाट मनहरीतर्फ जाँदै गरेको ना 43 प 221 नम्बरको मोटरसाइकललाई नेवारपानीबाट हेटौडातर्फ आउँदै गरेको नम्बर नखुलेको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक मकवानपुर राक्सिङराङ गाउँपालिका 1 का 22 वर्षीय सञ्जिन स्याङतान र त्यसमा सवार 18 वर्षीय अमोस थिङको मृत्यु भएको हो। परराष्ट्र मन्त्री बालानन्द शर्मासँग नेपालका लागि चीनका राजदूत आङ माओ मिङले आज शिष्टाचार भेट गरेका छन्। मन्त्री शर्माको कार्यकक्षमा भएको उक्त भेटमा नेपाल चीन सम्बन्धका साथै आपसी हित र सहयोगका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आजै मन्त्री शर्माले नेपालका लागि मालदिप्सका गैर आवासीय राजदूत आइसात अजिमाले पनि शिष्टाचार भेट गरेका थिए। बाँकेमा 7,897 जना किशोरीलाई पाठेघरको मुख क्यान्सर विरुद्ध ह्युमन प्यापिलोमा भाइरस HPV खोप लगाइएको छ। 100%लाई खोप लगाउने लक्ष्य राखिएकोमा यस वर्ष 92%लाई लगाइएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 10.30 अङ्कले बढेर 2648.90 बिन्दुमा कायम भएको छ। आज 333 कम्पनीको 1,04,56,980 किता सेयर 48,640 पटक खरिद बिक्री हुँदा रु 4,45,11,49,080 बराबरको कारोबार भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसीले सार्वजनिक गरिएको वरीयतामा पनि अलराउन्डरतर्फ चौथो स्थानमा यथावत रहेका छन्। आइसिसीले आज अद्यावधिक गरेको नयाँ वरीयतामा दिपेन्द्रले आफ्नो स्थान यथावत राखेका हुन्। आइसिसी T20 विश्वकपमा गरेको प्रदर्शनपछि गत साता उनको वरीयतामा सुधार आएको थियो। दिपेन्द्रले T20 विश्वकपमा नेपालका लागि सर्वाधिक 169 रन बनाउँदा 2 विकेट लिएका थिए। यसका कारण उनी छैटौँबाट चौथो नम्बरमा उक्लिएका थिए। दिपेन्द्रको रेटिङ अङ्क 244 पुगेको छ। यो अहिलेसम्मको उनको उच्च रेटिङ हो।
र एउटा विदेशको खबर, बेलायतले मस्को महत्त्वपूर्ण तेल राजस्व कटौती गर्ने उद्देश्यले सन् 2022मा रुस युक्रेन युद्ध सुरु भएपछिको सबैभन्दा ठूलो तथा नयाँ प्रतिबन्ध प्याकेज घोषणा गरेको छ। प्याकेजमा रुसी ऊर्जा राजस्व, विशेष गरी तेल निर्यात साथै युद्ध प्रयासलाई बढावा दिने सैन्य उपकरणका प्रमुख आपूर्तिकर्ताहरूलाई लक्षित गरी लगभग 300 नयाँ प्रतिबन्धहरू समावेश रहेका छन्। बेलायतले रुसको प्रतिबन्ध व्यवस्था अन्तर्गत अहिलेसम्म 3000 भन्दा बढी व्यक्ति, संस्था र जहाजमाथि प्रतिबन्ध लगाएको पुष्टि गरेको छ। प्रतिबन्ध बेलायती विदेश मन्त्री एभेट कुपरको किएभ भ्रमण र युक्रेनको क्षमतालाई बलियो बनाउन डिजाइन गरिएको नयाँ समर्थन प्याकेजको साथ आएको जनाइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।